नमस्कार सबैमा नमस्कार। मेरो तर्फबाट म चाहिँ यो नरेफा के अरे कार्नपा 32 नहर मार्ग बस्ने चौतारी हो। अनि मेरो चाहिँ जिज्ञासा, मेरो चाहिँ राम राज्यको फर्काउने अभियान हो र यस अभियानमा राम स्वयंसेवक भनेर मेरो चाहिँ एउटा त्यो स्वयंसेवकहरू तयार पार्ने र राम राज्यकोमा फर्काउने अभियानमा सरिक गराउने र युवा जनशक्तिलाई चाहिँ आफ्नो देशको माया होस् र यो देशको माया गरून् र यो देशलाई चाहिँ आफ्नो यो हाम्रो देशको माया गर्नको निमित्त सबै समुदायलाई समेट्ने र नै हो। र यो देश संसारकै स्वर्ग देश हो र आज यो देशले चाहिँ काँचुली फेर्न सकेको अवस्था छैन। त्यसै कारणले मेरो मन छोएको छ, यो देशको लागि केही गरौँ भन्ने भावना जागेको छ र बाँकी उमेर मैले यो देशलाई नै देशलाई चिनाउन, देशमा चाहिँ यो एउटा रियल सत्यता, राम राज्यको अवधारणा, राम राज्य यही देश नेपालै हो र यसमा जति पनि रामले चलखेल गरेको ठाउँहरूलाई महत्त्व दिने नै हो र उहाँको विभिन्न ठाउँमा उहाँले चाहिँ गर्नुभएको योगदान र उहाँले बिहाबारी समेत यही देशभित्र गर्नुभएको छ र उहाँले जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनेर लङ्काको दरबार र सुनको थालमा ऊ छोडेर आफ्नो वनवासको चाहिँ माया गर्नुभएको छ र उहाँले यही देशमा लाई चाहिँ धेरै धेरै माया गर्नुभएको छ। हामीले किन नगर्ने भन्ने मलाई मन छोएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ मैले चाहिँ यो रामलीलाको अवधारणा लिएर सबैमा यो ऊ होस्, यो जागरण आओस् र यसले चाहिँ मन छोओस् र युवा शक्तिलाई झन् विशेष गरेर देशको माया गरून् भन्ने हिसाबले मैले चाहिँ एउटा रामलीलाको अवधारणा ल्याएको छु र यो लीला देखाउँदै म नेपालभरि र त्यसपछि बाहिर विश्वलाई पनि यो देशको बारेमा राम र बुद्धलाई यही देशमा जन्मेका हुन् भन्ने हिसाबले मैले चाहिँ यो अवधारणा लिएर म यसमा लागिपरेको छु। म अझै बाँकी उमेर म यसैमा बिताउन चाहन्छु र अरूलाई पनि म यसैमा अभिप्रेत गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ गर्छु। जय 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 देश।